नाला भन्ज्याङ, यो नाला टुकुचा गाउँ बस्ती, नाला गुम्बा र नालामा रहेको नाला गढी क्षेत्र हामी देख्न सक्छौँ भने यो टुकुचा गाउँ बस्ती भनिन्छ। यो स्थानबाट चाहिँ हामी साँगातर्फ जाँदैछौँ। यो स्थान हामी अगाडिको दृश्य देख्न सक्छौँ, मनोरम दृश्य। यहाँको नाला बजार बस्ती हामी अगाडि देख्न सक्छौँ भने यो टुकुचा बजार बस्ती हो र माथि रहेको नाला गढी देख्न सक्छौँ भने यो स्थानबाट चाहिँ हामी यसरी अगाडि बढ्यौँ भने यो बाटो सडक देख्न सकिन्छ। यो सडक चाहिँ कच्ची सडक छ। यो कच्ची सडक हुँदै हामी यो उकालो थुमको यो वन जङ्गल हुँदै हामी अगाडि बढ्यौँ भने चाहिँ हामी सागा भन्ज्याङ पुग्न सकिने रहेछ। र काठमाडौँ उपत्यका चार नाकाहरूमध्ये पूर्वतर्फको मुख्य नाका सागा भन्ज्याङ हामी यसरी यो टुकुचा गाउँ बस्ती भएर हामी जान सक्छौँ। र यो नालाको गुम्बा र नाला गढी हुँदै हामी चाहिँ टुकुचा गाउँ बस्ती भएर यहाँका विभिन्न यो सुन्दर दृश्यहरू अवलोकन गर्दै, यहाँको गाउँ बस्तीहरू अवलोकन गर्दै हामी सागा भन्ज्याङतर्फ हामी जाँदैछौँ है। दर्शकवृन्द साथीहरू, सागा भन्ज्याङ जाँदै गर्दा यहाँको दृश्यहरू यस्तो किसिमको देख्न सकिने रहेछ। यहाँ कच्ची सडक यसरी देख्न सकिन्छ। कच्ची सडक हुँदै हामी अगाडि बढिरहेका छौँ। ल, हामी यो थुमको पनि पार गर्दैछौँ। यहाँ सानो सानो भन्ज्याङ रहेछ, तपाईँ पनि देख्न सक्छ। यस्तो सुन्दर बोट बिरुवा देख्न सकिन्छ, तोरी बारी देख्न सकिन्छ, पहेँलै तोरी बारी देख्न सक्छ। यस्तो किसिमको गाउँघरमा हिँडेपछि यस्तो किसिमको सुन्दर दृश्यहरू देख्न सकिन्छ भने अब घाम पनि डुब्नै लागेको अवस्था छ र हामी यो बाटो भएर जाँदैछौँ। कहाँ पुगिन्छ, कुन ठाउँ यो बाटोले लाने हो, तर खासमा हामी चाहिँ सागा भनेर जाँदैछौँ। ल, नयाँ बाटो नयाँ ठाउँ, यसरी म हिँडिरहेको छु। म पनि नौलो आज यो ठाउँको चाहिँ नयाँ भ्रमण गरिरहेको छु। यो ठाउँको लागि म नयाँ हो, यसरी म अगाडि बढिरहेको छु। ल, यस्तो छ। ल, यसरी बाटोमा हिन्डुल गर्न सकिन्छ। साथीभाइहरू पनि यसो आवतजावत गरिराख्नु भएको दृश्य देख्न सकिन्छ भने ल, यस्तो छ है यहाँको दृश्य हामी देख्न सक्छौँ। अब यो पिच हुन बाँकी रहेछ, चाँडै पिच होस्, सडक बनोस्, यातायात सुविधा पुगोस्, यहाँको जनजीवन सहज बनोस् भन्ने हाम्रो कामना छ। ल, यस्तो देख्न सक्छौँ हामी जङ्गल हुँदै हामी यो बाटो पार गरिरहेका छौँ। ल दर्शकवृन्द साथीहरू, हामी अगाडि जाँदैछौँ। अगाडि जाँदै गर्दा यहाँको दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। बाटो यस्तो छ। हामी अगाडि बढौँ। अगाडिको दृश्यहरू देखाउँदै देखाउँदै म अगाडि जाँदैछु। अगाडि एउटा घर देख्न सकिन्छ। अब यसरी जाँदैछौँ हामी। ल, सुन्दर दृश्य देख्न सकिन्छ। यहाँको गाउँ बस्ती हामी देख्न सक्छौँ। हामी यसरी अगाडि बढ्दैछौँ। बढ्दै जाँदा हामी यसरी यहाँको सुन्दर दृश्यहरू देख्न सक्छौँ र भक्तपुरतर्फको दृश्य हामी यसरी देख्न सक्छौँ। र अहिले चाहिँ हामी भक्तपुर जिल्लामा छौँ। हामी काभ्रे जिल्ला भएर चाहिँ हामी भक्तपुर जिल्लामा प्रवेश गरिसकेको अवस्था छ। ल, यसरी म अगाडि बढ्दैछु। यहाँको दृश्यहरू यसरी हेर्दै अगाडि मनोरञ्जन गर्दै अगाडि बढौँ। नयाँ ठाउँको परिचय लिँदै, दृश्यहरू लिँदै, अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। अब यहाँ अगाडि एउटा गेट देख्न सकिन्छ, सायद कुनै मन्दिर हुनसक्छ अथवा कुनै हेरिटेज हुनसक्छ। माथि हामी देख्न सक्छौँ यसरी बाटो जान सकिने रहेछ। अब यहाँ भनिएको छ महाकालेश्वर महादेव मन्दिर भनिएको रहेछ है। तपाईँ पनि देख्न सक्छौँ यसरी सूर्य विनायक नगरपालिका 10 खड्का गाउँ भनिएको छ। यो तपाईँ पनि देख्न सक्छौँ। यो सडक यो आएर चाहिँ कच्ची सडक भएर यो सिँढी भएर जानुपर्ने यो गेट देख्न सकिन्छ। यो श्री महाकालेश्वर महादेव मन्दिर जाने बाटो रहेछ। सूर्यविनायक नगरपालिका वडा नम्बर 10 खड्का गाउँमा रहेछ। तपाईँ हामी यसरी जान सक्छौँ महादेव मन्दिर भने हामी चाहिँ अगाडि जान्छौँ, हाम्रो गन्तव्य स्थान साँगातर्फ हो। यसरी हामी जाँदैछौँ। हामी तपाईँ चाहिँ यो बाटो प्रयोग गरेर चाहिँ हामी महाकालेश्वर महादेव मन्दिर जान सकिने रहेछ। यो एउटा तपाईँहरूलाई मैले जानकारी गराएँ र हामी चाहिँ अगाडि बढौँ। यसरी म जाँदैछु। आज हामी नाला गुम्बा नालामा रहेको टुकुचा गाउँ बस्ती र नाला गढी, टुकुचा गढी भनेर पनि चिनिन्छ, त्यसतर्फबाट हामी साँगातर्फ जाँदै गर्दाको दृश्य हो। यस्तो किसिमको दृश्य देख्न सकिन्छ। ल है त, यसरी म अगाडि बढ्दैछु। यहाँको जानकारी लिँदै, यहाँको दृश्य अवलोकन गर्दै, मजा लिँदै, केही कुराहरू बुझ्दै हामी अगाडि बढौँ। यदि तपाईँहरू यहाँ आउनुहुन्छ भने यो ठाउँ यस्तो छ लोकेसन र सुन्दर गाउँ रहेछ र यो ठाउँमा बसोबास गर्नुको लागि पनि उपयुक्त ठाउँ, घाम लाग्ने ठाउँ र सम्पूर्ण दृश्य काठमाडौँ भेली देखिने ठाउँ हुनाले निकै मनमोहक र निकै रमाइलो, निकै रुचाएको ठाउँ हुनसक्छ। र यो काठमाडौँ भेलीबाट चाहिँ तपाईँ हामी यो ठाउँमा हाइकिङ, क्याम्पेन र भ्रमणको लागि best place to visit near Kathmandu हुनसक्छ तपाईँहरूको लागि, हाम्रो लागि। र यो खड्का गाउँमा छौँ हामी। यो क्षेत्रलाई चाहिँ खड्का गाउँ भनिन्छ। ल यसरी हामी जान्छौँ, हामी अगाडि बढिरहेको छौँ, हामी निरन्तर अगाडि बढ्नेछौँ है त। यो बाटो चाहिँ कता पुगिन्छ हजुर? यो बाटो चाहिँ टाढो हुन्छ होइन? यो माथिबाट चाँडो हो? ए ल, यहाँ खड्का गाउँमा एकजना हाम्रो छोरीचेली भेटियो, यहाँ छिमेकी, यो घर नजिकैको। उहाँलाई सोद्धाखेरि चाहिँ यो तलबाट नजानु भन्नुभयो, माथिबाट जानु भन्नुभयो। माथिबाट सिधा रहेछ साँगा जानलाई चाहिँ। म यसरी अगाडि बढेँ। ल यसरी हामी जान सक्छौँ, साँगा हामी जान्छौँ। र बाटो भुलियो भने चाहिँ बिजोग हुन्छ। अब तलबाट पनि जान सकिनेछ, तर तलबाट फेरो घुम्दै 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 जाँदाखेरि दिनभरि पनि लाग्न सक्छ। तर यहाँ माथिबाट चाहिँ चाँडो, लगभग हामी आधी घन्टादेखि लिएर एक घन्टाभित्रमा पुग्छौँ भन्ने मेरो अनुमान छ है। ल यसरी हामी जान सक्छौँ। यहाँको सुन्दर गाउँको पहिचान गर्दै, अवलोकन गर्दै हामी जाँदैछौँ। ल देख्न सकिन्छ यहाँको सुन्दर गाउँ बस्ती यस्तो किसिमको छ। ल मासतिर वन जङ्गल छ भने तलतिर बजार बस्ती हामी देख्न सक्छौँ, गाउँ बस्ती। यो कच्ची सडक भएर चाहिँ हामी अगाडि लागिरहेको छौँ। तपाईँ हामी देख्न सक्छौँ यो फन्को मारेर यो खोल्सो पार गरेको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ भने यो कच्ची सडक हामी देख्न सक्छौँ। कच्ची सडक हुँदै हामी पार गरिसकेपछि अलिकति अगाडि हामी देख्न सक्छौँ। अब हेर्नुहोस् त, यहाँ पक्की सडक सुरु भयो। गाउँघरमा पक्की सडक बनेको छ। काठमाडौँको नजिकै रहेको गाउँ बस्ती यसरी रमणीय ठाउँ घुम्ने इच्छा हुँदा यो ठाउँ पनि उत्तम विकल्प हुनसक्छ। ल तपाईँ पनि देख्न सक्छौँ सुन्दर गाउँ, काठमाडौँ नजिकै रहेको, भक्तपुर जिल्लामा रहेको काठमाडौँ भेली नजिक रहेका गाउँ बस्तीहरू यस्तो किसिमको देख्न सकिन्छ है। तपाईँ हामी देख्न सक्छौँ काठमाडौँ वरिपरि डाँडाकाँडा छ, डाँडाकाँडासँगै रहेको गाउँ बस्तीहरू यस्तो किसिमको देख्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ गाउँ बस्ती तलतिर देख्न सकिन्छ गाउँ बस्ती भने मासतिर देख्न सकिन्छ यसरी। ल हेर्नुहोस् त, वन जङ्गल, वन जङ्गलको छारी मुनि यसरी हामी शीतल ताप्दै बर्खायाममा पनि बस्न सकिन्छ भने। अब यसरी हामी जाँदैछौँ, पिच बाटो सडक भएर हामी अगाडि बढ्दैछौँ। तपाईँ हामी यहाँ घुम्दै जाँदा हिँड्दै जाँदा यस्तो किसिमको सुन्दर दृश्यहरू गाउँ बस्तीहरू देख्न सकिन्छ भने तपाईँ हामी यो काठमाडौँ भेली भित्र रहेको सुन्दर गाउँहरू घुम्नै पर्यो भने यो ठाउँ पनि उत्तम विकल्प हुनसक्छ। तपाईँ हाम्रो यो घुमाई फिराई गर्ने ठाउँ र यो बस्नको लागि पनि काठमाडौँ नजिकै गाउँघरमा बस्ने हो भने यो ठाउँ पनि निकै सुन्दर रहेछ। हामी भ्रमणको लागि बसोबास गर्नको लागि पनि उत्तम ठाउँ रहेछ यो ठाउँ। र हामी सागा जाँदैछौँ। यो जाँदै गर्दा यहाँ पिच सडक हामी यसरी देख्न सक्छौँ भने अब यसरी यो काठमाडौँ सहर नजिकै यसरी भनौँ काठमाडौँ भेली भित्र रहेको गाउँघर यस्तो छ। काठमाडौँमै बसेर पनि गाउँघर हामी नदेख्ने धेरै छौँ। अब म पनि काठमाडौँ बसाइ हो, तर यता गाउँघर यता आएको थिइनँ। यो ठाउँ पहिलोपल्ट मेरो पहिलोपल्ट आगमन भ्रमण हुँदैछ। मेरो यो भ्रमण डेली लाइफ भिडियो बन्दैछ। यो ठाउँमा आज आएर म यसरी भ्रमण गरिरहेको छु। मेरो पनि प्रथम पटक हो। काठमाडौँमै बसेर पनि तपाईँ हामी गाउँघर यसरी घुमिएको छैन। कहिले कहिले घुम्नुपर्छ, हिँड्नुपर्छ, सबै लोकेसन बुझ्दै बुझ्दै जानुपर्छ, घुम्दै घुम्दै के कसो छ त काठमाडौँ भेलीभित्र रहेको गाउँघर पनि हामीले हेरौँ बुझौँ। यस्तो छ है काठमाडौँ नजिकै रहेको गाउँघर। ल यस्तो देख्न सकिन्छ, पिच सडक रहेछ, चट्ट पिच सडक देख्न सकिन्छ भने गाउँ बाली लगाएको छ तलतिर हेर्नुहोस् त, पाखाभरि गाउँ छ, मासतिर पनि गाउँ छ, तोरी लगाइएको छ। गाउँघर अति नै यो गर्नेको लागि मेहनतीहरूको लागि चाहिँ सुन फलाउने ठाउँ है। ल तपाईँ पनि देख्न सक्छ यसरी कृषकहरूले सुन फलाएका छन् गाउँघरमा। अब गर्नेको लागि सुन्तलामा पनि सुन फलेको छ। धान, मकै, गहुँ, कोदो विभिन्न अन्न बालीबाट पनि सुन फलाइएको छ। र गर्नेको लागि, मेहनतको लागि र सक्नेको लागि अहिले यो काठमाडौँ नजिकै रहेको गाउँघरको भेल्यु छ, किनभने बजार नजिक छ। हामी यहाँ उत्पादन गरेको बजार नजिक भएको हुनाले उत्पादन गरेर हामी काठमाडौँ, भक्तपुर, ललितपुरमा हामी बिक्री गर्न सक्छौँ, बजारीकरण व्यवस्था गर्न सक्छौँ। त्यसैले गर्दा पनि यो ठाउँ अति महत्त्वपूर्ण ठाउँ छ। काठमाडौँ नजिकै भएको हुनाले चाहिँ यहाँ खेती किसान गर्ने साथीभाइहरूलाई पनि सहज छ। सहज वातावरणमा यहाँ कमाइ हुन्छ भन्न चाहन्छु। ल यसरी हामी अगाडि बढ्दैछौँ। यहाँको सुन्दर अवलोकन गर्दै काठमाडौँ भेली सुन्दर देखिन्छ, साँच्चै नै राम्रो देखिँदो रहेछ, गजब छ। यसरी हामी यहाँ देख्न सक्छौँ। यो गाउँको नाम के पर्यो हजुर?
यो खड्का गाउँ।
खड्का गाउँ हजुर, सबै खड्का गाउँ।
हजुर, खड्का गाउँ,
ए यो
नाला सल्लाघारी खड्का गाउँ भन्छ।
ए भक्तपुर जिल्ला हो यो?
नाला चाहिँ अलिक पर पर्छ, भक्तपुर जिल्ला हो।
ए यसलाई नालै भन्छ,
यसलाई नाला भन्दैन, यो त खड्का गाउँ नै हो।
खड्का गाउँ पऱ्यो।
नाला अलिक पर ऊ गुम्बा छ, ठ्याक्कै यो बाटो उहीँ पुगिन्छ।
हजुर हजुर हजुर, हो त्यहाँबाट आएको म, त्यतैबाट आएको।
हजुर,
अब हामी साँगा पुग्नुलाई कति मिनट लाग्छ हजुर?
अब यहाँबाट झन्डै लाग्छ, अब छिट्टो हिँड्नुभयो भने त आधी घन्टा जस्तो लाग्छ।
आधी घन्टा लाग्छ है?
लाग्छ।
ए लु हस्, धन्यवाद म्याडम।
म नि स्कुल गएर आएको, मेरो नि ऊ पर ऊ त्यो मन्दिर मुनि हो घर।
ए घर स्कुलबाट आउनुभएको पढाएर।
हजुर हजुर, नमस्कार।
ल गुरुमा नमस्कार है। ल हजुर, राम्रो रहेछ बाटो घाटो पनि राम्रो रहेछ, पिच रहेछ।
राम्रो छ हौ, त्यहाँबाट अलिक परसम्म त्यति पिच हुन बाँकी छ, त्यति भइदियोस् भनिरहेको छौँ।
हजुर हजुर, हो अब पिच होस् भन्ने कामना सम्बन्धित निकायलाई हाम्रो पनि अनुरोध छ होइन म्याडम?
हजुर हजुर
ल गाउँ बस्ती पनि राम्रो छ, यहाँ बसोबास गर्नुलाई अति उत्तम ठाउँ रहेछ।
हजुर हजुर, कहाँ नि अनि?
हस् म्याडम, हस् नमस्कार।
नमस्कार।
म यता पाटनबाट आएको हो, यता नालातिर गएको थिएँ अनि यसरी।
ए, घरै उहीँ होला।
हजुर हजुर, हस् म्याडम, हस् हस् नमस्कार।
हस्, नजिक भएको टाढा भयो, चिया सिया खानु।
ल होइन ठिकै छ म्याडम, हस् हस्। ल यहाँ म्याडमसँग भेट भयो, उहाँ गुरुआमा हुनुहुँदो रहेछ, शिक्षिका। उहाँ चाहिँ पढाएर स्कुलबाट चाहिँ आउनु भएको, घर उहाँको नजिकै रहेछ र उहाँले पनि यहाँको सम्पूर्ण कुराहरू जानकारी दिनुभयो। यो खड्का गाउँ रहेछ। हामी खड्का गाउँ अझै पनि काटिसकेका रहेनछौँ। हामी खड्का गाउँ भएर हामी साँगातर्फ जाँदैछौँ। अझै पनि टाइम लाग्ने रहेछ, छिटो हिँड्नेलाई आधी घन्टा रहेछ, भनेपछि यो लामै बाटो रहेछ। हामी जाउँ, आइहालियो। आइसकेपछि हामी यहाँको अवलोकन गर्दै भ्रमण गर्दै जाउँ। ल यस्तो छ, सनसेट पनि हुनै लागेको छ र एन्टी लाइट भएको हुनाले अब भ्यू कस्तो आउँछ हेर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। कुन ठाउँबाट हेर्नु भएको छ, देश विदेशबाट कहाँबाट हेर्नु भएको छ कमेन्ट गर्नुहोला, भन्नुहोला। ल यस्तो छ, टाइलका घरहरू पनि देख्न सकिन्छ, गाउँघरको सिमेन्टेड घरहरू पनि देख्न सकिन्छ। यस्तो सुन्दर छ। सुन्तलाको बिरुवाहरू पनि देख्न सकिन्छ, सुन्तला पनि फलेको मासतिर देख्न सकिन्छ। र यहाँ विभिन्न कृषि उपजहरू हामी देख्दै गर्दा गाउँ बस्ती पनि सुन्दर हामी देख्न सक्छौँ। बाटोघाटो पनि सुन्दर रहेछ, तपाईँ हामी देख्न सक्छौँ भने यी सम्पूर्ण अवलोकन गर्दै, भ्रमण गर्दै, जिज्ञासा राख्दै हामी अगाडि बढ्दैछौँ। ल तपाईँ हामी देख्न सक्छौँ, साँच्चीकै यहाँबाट सुन्दर दृश्य देख्न सकिने रहेछ। माथितिर डाँडातिर रहेको नगरकोट देख्न सकिन्छ भने अब यताबाट चाहिँ हिमालहरू पनि, हिम श्रृङ्खलाहरू पनि देख्न सकिने रहेछ। काठमाडौँ उपत्यकाको तिनै सहर पनि देख्न सकिने रहेछ भने यहाँ वरिपरिको गाउँ बस्ती यस्तो छ। र यहाँको सुन्दर दृश्य अवलोकन गर्दै म अगाडि बढिरहेको छु। यसरी निरन्तर म अगाडि बढिरहेको छु। तपाईँहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू देखाउँदै म अगाडि बढ्नेछु। तपाईँहरू अन्तिमसम्म हेर्नुहोला, किनभने काठमाडौँमै बसेर पनि तपाईँहरूले यो ठाउँ नआइपुगेको हुनसक्छ। काठमाडौँ बाहिरबाट त झनै आउने कुरै भएन। अब यहीँ काठमाडौँ बसोबास गर्ने साथीभाइहरूले पनि यो ठाउँ नआइपुगेको हुनसक्छ। हेर्नुहोला, यस्तो छ यो खड्गा गाउँ, यो नाला र साँगाको बिचमा रहेको खड्गा गाउँ यस्तो छ है गाउँ बस्ती। अवलोकन गर्दै हामी अगाडि बढौँ, सुन्दर दृश्य जानकारी लिँदै हामी अगाडि बढौँ। अगाडि के के कस्तो कस्तो चिजहरू भेटाइन्छ, देखिन्छ, अवलोकन गर्न सकिन्छ। महत्त्वपूर्ण विषयहरू चाहिँ नि समेटिएको दृश्यहरू हेर्न पाऊँ, किनभने विकासको कामहरू हेर्न पाऊँ। यो पिच सडक राम्रो छ, मासतिर पनि पिचै सडक रहेछ, मासतिर पनि यो डाँडातिर गएको छ यो सडक भने हामी चाहिँ यसरी यो सडक भएर हामी जाँदैछौँ। विकासको कामहरूले अठाएको छ बाटो, जताततै पिच देख्न सकिन्छ। यो राम्रो कुरा हो। त्यसैले गर्दाखेरि यो आउन जानलाई चाहिँ सुविधा रहेछ। यो ठाउँमा आउन लागि कुनै समस्या छैन। अगाडि जाउँ, अगाडि के कसो रहेछ। यहाँ अलिकति घरहरू पनि देख्न सकिँदैछ। मासतिर एउटा थुम्को रहेछ डाँडा, डाँडा मुनि यहाँ घरहरू देख्न सकिन्छ, केही घरहरू देखियो। मासतिर पनि घर छ, यता अगाडि पनि घरहरू देख्न सकिन्छ। अब हामी यो बस्ती हुँदै, गाउँ बस्ती हुँदै निरन्तर अगाडि जान्छौँ, अगाडि बढ्छौँ। अब हामी अझै पनि साँगा पुग्नलाई टाइम लाग्छ जस्तो छ भनाइअनुसार। ल यस्तो छ, हामी जाँदैछौँ है त। ल यहाँको गाउँ बस्ती यस्तो किसिमको देख्न सकिन्छ। मासतिर पनि गाउँ देख्न सकिन्छ, थुम्काहरू डाँडाहरू देख्न सकिन्छ भने यताको बजार बस्ती यस्तो छ। यो गाउँको नाम के पर्यो होला हजुर? नमस्कार है, नमस्कार है हजुर। गाउँको नाम के पर्यो होला हजुर?
भङ्गाल, यो भङ्गाल, यो चाहिँ नि हजुर।
भङ्गाल, भङ्गाल गाउँ, खड्गा गाउँ अनि भङ्गाल गाउँ आउँदैछ होइन
भङ्गाल, भङ्गाल गाउँ, खड्का गाउँ, भङ्गाल गाउँ, बाजाको वन, ऊ बाजा वन,
हजुर? ए ए के वन भन्नुभयो?
बाजा वन, बाजा वन।
बाजा वन। बाजा वन चाहिँ किन भनिएको हजुर?
ए सबै बाँझका रुख छन् नि त्यहाँ अहिले, सबै बाँझका रुख छन्।
बाँदर?
बाँझको रुख, बाँझको रुख।
ए बाँसको रुख भन्नुभएको?
कहाँ बाँझ?
ए बाँसको रुख, बाजा बनाउँछ बाँसबाट, त्यही भएर। अब यता जाँदाखेरि चाहिँ साँगा पुगिन्छ नि, के गाउँ आउँछ हजुर यता अगाडि?
साँगा
डाइरेक्ट साँगा हो? ए ल हस्, धन्यवाद नमस्कार। ल अब हामी साँगा जान्छौँ। यस्तो छ गाउँको नामहरू पनि सुनिहाल्नुभयो। हामी गाउँ टोलहरू बस्दै बुझ्दै जान्छौँ। सुन्तला घारी देख्न सकिन्छ यता तलतिर सुन्तला घारी रहेछ। सुन्तलाहरू टिपिसकेको अवस्था छ। अब सुन्तलाको सिजन पनि सकिँदै गएछ, सुन्तलाको सिजन पनि गयो, तैपनि सुन्तलाहरू देख्न सकिन्छ, केही सुन्तलाहरू छन्।
त अब वैशाख आउँछ, वैशाख हुन्छ कि
साँगा जाने बाटो उँभो कि यता तेर्सो हजुर?
यता हो, यता।
तेर्सो हजुर?
गयो नि हुन्छ, यता गयो नि हुन्छ।
सिधा यो बाटो। ल सिधा यता बाटो रहेछ सागा जाने बाटो। अब यता पक्की रहेछ भने यता कच्ची छ, कच्ची सडक भएर जान्छौँ हामी। दुवै बाटो प्रयोग गरेर पनि जान सकिने रहेछ, दुवै बाटो, तर हामी सिधा बाटो जान्छौँ। यो कच्ची बाटो भएर अलिक छोटो दूरीको बाटो। ल यस्तो हामी देख्न सक्छौँ है, गाउँघरको यस्तो छ। हामी भ्रमण गर्दा मजा लिनुपर्ने हुन्छ, किनभने गाउँघर अलिकति नेचुरल चिजहरू देख्न पाइने हुनाले चाहिँ सम्पूर्ण कुराहरू हामी नेचुरल जस्तो वन जङ्गल डाँडा पाखा विभिन्न भ्यूहरू चाहिँ नेचुरल हामीले देख्न सकिने हुनाले बनावटी यहाँ केही छैन, त्यसैले पनि आनन्द महसुस फिल हुन्छ। ल हामी यहाँ अगाडि एउटा चौतारी रहेछ, पिपलको बोट जस्तो देख्न सकिन्छ होला, सिधै होला बाटो त। ल यहाँ एउटा चौतारी रहेछ, हामी चौतारी हुँदै अगाडि बढ्छौँ। ल यस्तो देख्न सकिन्छ, यहाँबाट चाहिँ वरिपरिको यस्तो गाउँ बस्तीहरू पनि देख्न सकिने रहेछ। यो चाहिँ कच्ची बाटो रहेछ, तपाईँ हामी यहाँ अलिकति पक्की भइदियोस् भन्ने स्थानीयवासीहरूको भनाइ छ, माग पनि छ र सम्बन्धित निकायले चाँडै स्थायी पक्की बाटो बनाइदियोस् भन्ने हाम्रो कामना छ, मेरो पनि अनुरोध त्यही छ। ल यसरी जान सक्छौँ हामी। गाउँघरमा पैसै पैसा छ, गाउँघरमा पैसै पैसा छ। ल हेर्नुहोस्, यता अगाडि बाख्राहरू देख्न सकिन्छ, जङ्गलभरि बाख्रा चरिरहेको छ। पैसा, ल यसरी गाउँघरमा पैसा हामी छाप्न सक्छौँ, पैसा यसरी छाप्न सकिनेछ। गाउँघरमा त सुन फलाइन्छ अरे होइन हजुर?
हो हजुर, हो।
नमस्कार हजुर, यो त सुन हो नि त, अहिले त गाउँघर त सुन भइसक्यो।
नमस्कार हजुर, हो हजुर। हजुर कहाँ पुगेर आउनुभयो?
म नाला हजुर,
कहाँ घर हजुरको?
मेरो पाटन हो हजुर। कतिवटा बाख्रा छ हजुर हजुरको?
मेरो 10वटा छ नि हजुर।
ए 10वटा छ। अब तपाईँको बाख्रा भयो, सुन्तला भन्यो, अब चाहिँ नि कृषि उपजहरू गहुँ मकै धान थुप्रो चाहिँ सुनै सुन छ गाउँघरमा।
यस्तै हो हजुर, यस्तै हो बा
अब बजार नजिक छ नि त, उत्पादन गरौँ, बजार नजिक छ, बिक्री भइहाल्छ।
छ हजुर। हुन्छ हजुर, हस् हस्, नमस्ते हजुर।
ल राम्रो शुभकामना है। ल हजुर नमस्कार हजुर। ल यस्तो छ गाउँघरमा अहिले सुनै सुन, गर्न सक्नेलाई सुन फल्छ, तर गर्नु चाहिँ पर्यो हजुर। हजुर हो नि, गर्नेलाई त गाउँघरमा छ नि अहिले। कसो भतिज होइन? ल भतिजले पनि यत्रो सुन्तला ल्याउनु पर्छ पोका। यो किनेर ल्याउनु भयो कि आफ्नो फलेको?
होइन, बहिनी गएको, बहिनीले पठाइदिएको कोसेली।
ए बहिनीले दिनुभएको। ल गाउँघरमा त सुनै सुन छ, गाउँघरमा त सुन फलाउँछन् अरे अहिले त।
फलाउँछ फलाउँछ,
हजुर सुन फल्ने ठाउँ हो गाउँ अहिले। सहर बजारमा के सुन फल्छ र, गाउँघरमा फल्छ।
गाउँघरमै हो फल्ने।
हजुर गर्नु चाहिँ पर्यो होइन हजुर? यो चाहिँ के घडेरी हो हजुर खारेको? ल यस्तो खारिएको छ। ल नमस्कार है आमै।
हजुर नमस्कार नमस्कार।
ल हजुर, ल बिस्तारो जानु होला। ल यस्तो छ गाउँघर। गाउँघर एउटा स्वास्थ्यकर जीवन बिताउनको लागि र सुन फलाउनेहरूको लागि पनि गाउँ एकदमै उपयुक्त ठाउँ हुनसक्छ, तर गर्नु चाहिँ पर्यो, मेहनत गर्नु पर्यो। मेहनत गरेपछि नहुने कुरा छैन। ल यहाँ पनि एउटा गाउँ आएछ, गाउँ बस्ती। तपाईँ हामी देख्न सक्छौँ यहाँ पनि पातलो बस्ती देख्न सकिन्छ, घरहरू पक्की घरहरू बनेको देख्न सकिन्छ। अब यो गाउँको नाम चाहिँ के पर्यो होला?
भङ्गाल पर्यो।
भङ्गाल गाउँ हजुर। ए ल भङ्गाल गाउँ रहेछ हजुर यो। हामी भङ्गाल गाउँमा आइपुग्यौँ। ल तपाईँ हामी देख्न सक्छौँ हामी भङ्गाल गाउँमा आइपुग्यौँ। विभिन्न गाउँहरूको अवलोकन गरौँ, हामी पहिचान गरौँ, जानकारी लियौँ। ल तपाईँ हामी देख्न सक्छौँ यो सागा नजिकै रहेको भक्तपुर जिल्ला सागा। यो अब यता काभ्रे जिल्ला हो, यता भक्तपुर जिल्ला, अब नजिक नजिक छ। तर यो चाहिँ सूर्यविनायक नगरपालिका सागा क्षेत्रमा पर्छ भन्ने मलाई लाग्छ। अब यो भङ्गाल गाउँ चाहिँ यस्तो किसिमको छ। ल तपाईँ हामी देख्न सक्छौँ भङ्गाल गाउँ। भङ्गाल गाउँबाट देखिने दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। र सुन्तला पनि हामी देख्न सक्छौँ। सुन्तलाको सिजन पनि सकिँदै गएर पनि सुन्तला फलेको छ, टिप्न बाँकी रहेछ। ल यसरी हामी भङ्गाल गाउँ हुँदै हामी अब साँगातर्फ जान्छौँ। हामी ओह्रालो यात्रा सुरु भयो। हामी चाहिँ उकालो हुँदै दमसेलो सिधा बाटो आयौँ भने अब चाहिँ ओह्रालो सुरु भएछ है। हामी देख्न सक्छौँ अब यहाँबाट चाहिँ ओह्रालो सुरु भयो। अब हामी ओह्रालो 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 हुँदै हामी चाहिँ भन्ज्याङमा पुग्न सक्छौँ। किनभने भन्ज्याङ भनेको चाहिँ दुईवटा डाँडाको बिचको एउटा नाका हो, भन्ज्याङ हो। त्यसैले भन्ज्याङ जहिले पनि तल हुन्छ, वारिपारी डाँडा हुन्छ, बिचमा भन्ज्याङ हुन्छ। र यो भन्ज्याङ हामी सागा भन्ज्याङ जाँदैछौँ। सागा भन्ज्याङ भनेको काठमाडौँ उपत्यका प्रवेश गर्ने पूर्वतर्फको मुख्य नाका सागा भन्ज्याङको। र काठमाडौँ उपत्यका छिर्ने मुख्य चार भन्ज्याङको नाम के हो भनेर हामीलाई सामान्य ज्ञानमा सोधिहालेमा काठमाडौँ उपत्यका छिर्ने मुख्य भन्ज्याङहरूमा पूर्वको सागा भन्ज्याङ, उत्तरको पाटी भन्ज्याङ र पश्चिमतर्फको बाण भन्ज्याङ र दक्षिणतर्फको चन्द्रगिरी भन्ज्याङ भनेर लेखिएको पाइन्छ। त्यसैले तपाईँहरूले यो कुरा पनि बुझ्नुहोला। हामीले बुझेका जानेका कुराहरू यिनै हुन् र बुझ्नु राम्रो, जान्नु राम्रो, अवलोकन गर्नु राम्रो। मैले पनि अवलोकन गरिरहेको छु, मैले पनि सिकिरहेको छु। अब मैले पनि सिक्ने मौका पाएँ। सिक्ने सिकाउने यस्तै हो दुनियाँमा। अब सिकेर कहिले सकिँदैन, शिक्षा लिएर कहिले सकिँदैन, बाँचिन्जेल शिक्षा लिएरै मरिन्छ, अनुभव बटुल्दै सकिन्छ जिन्दगी। साथी हो, यस्तो छ। र यहाँको दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। जङ्गलहरू पनि छ, केही जङ्गलहरू छन् पातला, उत्तिस घारी पनि देख्न सकिन्छ। अब गाउँघरमा हेर्नु त उत्तिसमा पनि पैसै छ। ल हेर्नुहोस् त, यो उत्तिस बेच्यो भने पैसै आउँछ। अब केमा पैसा छैन, पैसै पैसा छ गाउँघरमा। अब त्यसैले गर्दा सहर गाउँ मिलेर देश बन्नुपर्छ। हामी सहरमा पनि केही गर्नुपर्छ, रोजगारको बाटोहरू खोज्नुपर्छ, गाउँमा पनि हामी रोजगारको बाटोहरू खोज्नुपर्छ र सबै मिलेर देश विकास गर्नुपर्छ भन्ने सबैको मुख्य कुरो हामीलाई के रहेछ भने तपाईँ हामीलाई दुईटा कुरो चाहिँ महत्त्वपूर्ण र आवश्यक रहेछ है जीवनमा। हेर्नुहोस्, महत्त्वपूर्ण दुईटा कुरा चाहिँ जीवनमा असाध्यै प्यारो र आवश्यक रहेछ। एउटा कुरा के भने विकास। विकास हुनु पर्यो, विकास भएपछि सबै कुरा हुन्छ। दोस्रो कुरो सुरक्षा, शान्ति सुरक्षा हुनु पर्यो। हामी हिन्डुल गर्दा जहीँ जाँदा पनि सुरक्षाको अनुभूति हुनु पर्यो। म अब यसरी आउँदैछु, यसरी म डुलिरहेको छु, एउटा सुरक्षा अनुभूति भएरै म हिँडिरहेको छु। यस्तै सुरक्षा चाहिँ शान्ति सुरक्षा देशमा हुनुपर्छ, सधैँ यस्तै रहोस्। अर्को कुरा चाहिँ नै विकास हुनु पर्यो। विकास भएको खण्डमा रोजगार पनि भयो, अर्थतन्त्र पनि मजबुत भयो, हरेक कुरो जीवनमा सरल हुँदै जान्छ। र त्यसबाहेकका कुराहरू त अरू थुप्रै छन् जीवनमा गर्नुपर्ने। आफ्नो परिवारप्रति पनि चिन्ता सबैको हुन्छ, परिवारलाई पनि समय दिनु पर्यो, परिवारप्रति पनि वफादारी हुनु पर्यो, उत्तरदायित्व हुनु पर्यो, समाजप्रति उत्तरदायित्व हुनु पर्यो। त्यस्तै गरेर हरेक कुरामा सामाजिक र आफ्नो कर्तव्य निभाउनु चाहिँ छोड्नु हुँदैन। ल यसरी हामी जान सक्छौँ। यो बाटो चाहिँ यसरी हामी यताबाट जान सक्छौँ, सर्टकट हेर्नुहोस्, सर्टकट बाटो छ। यताबाट हामी घुमेर सडकबाट पनि जान सक्छौँ। हामी सडकबाट यसरी जान्छौँ, आफ्नो सवारी साधन छ भने। अब पैदल यात्रा यताबाट जान सकिन्छ। म चाहिँ पैदल यात्रा गरिरहेको छु, त्यसैले म यो पैदल यात्रा गरेँ है। ल तपाईँ देख्न सक्छौँ, म यसरी हिँडेर म झरेँ।
ल साथीहरू, म यसरी हिँडेर झर्दैछु। यस्तो सिँढी भएर म ओह्रालो झर्दैछु। सर्टकट बाटो प्रयोग गरेँ मैले। ल सर्टकट बाटो यसरी हिँड्न रुचाउने साथीहरूको लागि यो पैदल यात्रा अत्यन्त महत्त्वपूर्ण हुन्छ र हामीले पैदल यात्रीहरूको लागि चाहिँ बेस्ट प्लेस हो। हामीले यसरी भ्रमण गर्न सक्छौँ यो ठाउँमा। ल यसरी जाँदैछु म। अब यहाँ तल मुनि ठ्याक्कै पिच भेटिन्छ, हामी पिच देखिरहेका छौँ। ल साथीहरू, पिच बाटोमा हामी आइपुग्यो। यो सिँढी भएर ओह्रालो झरेँ म। ओह्रालो झरेपछि यो पिच भेटेँ मैले। अब यसरी पिच भएर म जाँदैछु। ल है, तपाईँ हामी देख्न सक्छौँ हामी पिच भएर अगाडि बढ्यौँ। अब हामी त सागा भन्ज्याङ आइपुग्नै लागिरहेछ। ल तपाईँ हामी देख्न सक्छौँ सागा भन्ज्याङ त त्यहाँ नजिकै देखियो त। यो अगाडिको गाउँ बस्ती बजार बस्ती भनौँ जे भने पनि सागा भन्ज्याङ होला जस्तो लाग्छ है मलाई। हामी सागा भन्ज्याङ नजिकै आइपुगेको अवस्था रहेछ। बडो खुसीको कुरा, हामी आइपुगेछौँ है। ल एकैछिन केही बेरमै हामी सागा भन्ज्याङ पुग्छौँ। ल दर्शकवृन्द साथीहरू, हामी सागा बजारको मुख्य बजारमा हामी आइपुग्यौँ। सागा बजार यस्तो किसिमको छ, तपाईँ हामी देख्न सक्छौँ भने। अब हामी चाहिँ अरनिको हाइवे नेरी नजिकै आइपुगेको अवस्था छ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँको सागा बजार। यो कहाँ पऱ्यो भन्नुहुन्छ होला भने बनेपा नगरपालिका वडा नम्बर 13 सागा स्थान हो। र तपाईँ हामी देख्न सक्छौँ बनेपा नगरपालिका वडा नम्बर 13 सागा अगाडि हामी यसरी देख्न सक्छौँ भने हामी यताको बाटो प्रयोग गऱ्यौँ भने हामी जुन देखाइरहेको दाहिनेपट्टिको बाटो हामी प्रयोग गऱ्यौँ भने हामी सागामा रहेको शिवको मन्दिर, संसारकै अल्गो शिवको मन्दिर स्ट्याचुमा हामी पुग्न सक्छौँ। र त्यहाँ एउटा नजिकै सागा टावर पनि रहेको छ। र यहाँको विकासको कार्यक्रमहरू अरनिको हाइवेमा विकासको कामहरू भइरहेको हुनाले गाडीको जाम पनि त्यत्तिकै मात्रामा हामी देख्न सक्छौँ। आजको हाम्रो नाला गुम्बा नाला क्षेत्रमा रहेको नाला गढी हुँदै हामी चाहिँ सागासम्मको यात्रा यस्तै रह्यो। कस्तो लाग्यो सेयर कमेन्ट गर्नुहोला र फेरि भोलि यस्तै यस्तै भिडियोहरू लिएर भेट्ने बाचा राख्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।